जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई सर्वप्रथम त धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान अभिनन्दन गर्न चाहन्छु। हजुरहरूलाई आज अत्यन्त महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर आएको छु, जसलाई रविसप्तमी भनेर पुकार्ने गरिन्छ। यस सम्बन्धी सुन्दर भिडियो सामग्री रहेको छ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै यहाँहरू माझमा भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 7 गते आइतबारको दिन रविसप्तमी पर्न गएको छ। अत्यन्त सुन्दर परम पावन पुण्य प्रदान गर्नेवाला यो पर्व पर्न गएको छ। अङ्ग्रेजी समय अनुसार 2025 अप्रिल 20 तारिकको दिन यस पर्व सुन्दर पर्व पर्न गएको छ। रविसप्तमी भनेको के हो भनेर भन्दाखेरि रवि भनेको भगवान सूर्य, सप्तमी भनेको भगवान सूर्यको प्राकट्य भएको दिनलाई सप्तमी तिथि, भगवान सूर्य प्राकट्य भएको तिथि भनेको सप्तमी तिथि। त्यसै कारणले गर्दा भगवान सूर्यलाई प्रिय लाग्दछ। जुन दिन चाहिँ आइतबार र सप्तमी तिथि एकैचोटि प्राप्त हुन्छ त्यसैलाई रविसप्तमी भनेर पुकारिन्छ। र भगवान सूर्यको अत्यन्त प्रिय दिन, भगवान सूर्यको लागि उपासना गर्ने, अनुष्ठान गर्ने, पूजा आदि गर्ने यो सुन्दर दिन रहेको छ। भगवान सूर्यनारायण अब नौवटा ग्रहहरूमध्येका राजा भगवान सूर्यनारायण हुन्छ। पाञ्चायन देवता मध्येको एक भगवान सूर्यनारायण हुनुहुन्छ। सूर्य भनेको यस जगतका आत्मा हुनुहुन्छ सूर्यनारायण। त्यसै कारणले गर्दा शास्त्रमा के बताइएको छ भने अरू जुनसुकै देवताको, अरू पाञ्चायन देवता, अन्य अन्य देवताको पूजा गर्नु जबसम्म भगवान सूर्यलाई अर्घ नदिकन अरू देवताको पूजा आराधना गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा अत्यन्त फल दिनेवाला, साक्षात प्रत्यक्षदर्शी, हामीले गरेको कर्म आदिलाई प्रत्यक्ष रूपमा देख्ने भगवान सूर्यनारायण हुनुहुन्छ। त्यस्ता सूर्यनारायणलाई उपासना गर्ने यो सम्यक आइतबार भगवान सूर्यको प्रिय बार हो, नामै रविबार हो, र पनि यसमा झन् झन् सप्तमी तिथिले स्पर्श भएपछि यो झन् अत्यन्त पुण्य पवित्र हुँदछ। यस्ता प्रकारले शुभ दिनहरूलाई यसरी यो शास्त्रले बताइएको छ। आमा वा सोमबारेण रविबारेण सप्तमी चतुर्थी भौमबारेण वृषुवत्स दृशम फलम भनेर बताइएको छ। जुन अब सोमबारको दिन औँसी तिथि पर्नु यो पनि पुण्य पर्व भयो। आइतबारको दिन सप्तमी तिथि पर्नु, मङ्गलबारको दिन चौथी तिथि पर्यो भने मङ्गल चौथी भयो, बुधबारको दिन अष्टमी तिथि पर्यो भने बुधाष्टमी भयो। यी पर्वहरू चाहिँ विशेष पर्व हुन्। यी चाहिँ तिथि र बारको संयोगले गर्दा प्राप्त हुने पर्वहरू हुन्। यो रवि सप्तमीको ठुलो महत्त्व रहेको छ। यसको महिमा विस्तृत रहेको छ। कति आइतबारको व्रत गर्दै गर्नेहरूको लागि यो अत्यन्त पुण्य विशेष पर्व, विशेष व्रत हुन जान्छ यस दिनको दिन। कुनै अब कोही भक्तहरूले रवि सप्तमीको व्रत प्रारम्भ गर्दै हुन्छन्, यस दिनको दिन प्रारम्भ अत्यन्त सुन्दर हुँदछ। आइतबारे व्रत प्रारम्भ गर्नको लागि, व्रतको समापन गर्नको लागि पनि र विशेष प्रकारका कार्यहरू गर्नको लागि पनि रवि सप्तमीको दिनबाट शुभ कर्म आदि प्रारम्भ गर्नको लागि पनि फलदायक दिन रहन गएको छ। शास्त्रमा के बताउँछ भने सप्तम्याम भास्कर पूज्य ग्रहाणाम पतिरव्ययः आरोग्य मायुरैश्वर्य ददाति सदा भक्तिमान। यो जुन सप्तमी तिथिमा भास्कर यानि कि जब भगवान सूर्यनारायणको पूजा गर्यो भने भगवान ग्रह आदिका पनि राजा भगवान सूर्यनारायणको पूजा गर्नेवाला व्यक्तिलाई सदा भक्ति प्राप्त हुन्छ, आरोग्य, स्वास्थ्य, दीर्घायु र ऐश्वर्य प्रदान गर्नुहुन्छ भगवान सूर्यनारायणले भनेर बताइएको। त्यसै कारणले गर्दा यी सबै आरोग्य, स्वास्थ्य, सुन्दर आफ्नो दम्पत्य जीवन, पारिवारिक जीवन सुन्दर रहनको लागि भगवान सूर्यको उपासना गर्नु अत्यन्त महत्त्वपूर्ण हुँदछ भनेर बताइएको। त्यसै कारणले गर्दा यी यस्ता प्रकारले हामीले सूर्यनारायणको उपासना गर्न सक्दछौँ। उपासना गर्नको लागि विधि, अब यो वैशाख महिना हो, वैशाख महात्म्य हामीले श्रवण गरेका छौँ, धेरैले कतिले गरे कतिले गरेका छैनौँ। वैशाख महात्म्य विशेष गरी स्नानको महत्त्व बताइएको छ। प्रातःकालमा सम्भव भए नदी गङ्गा आदिमा जाने स्नान गर्ने, त्यसपछि गङ्गाकै जलले भगवान सूर्यनारायण अर्घ दिने, त्यसपछि घरमा आएर विशेष आज यो रविवारको दिनलाई विशेष मानेर पूजा प्रारम्भ गर्ने। भगवान सूर्यनारायणलाई पूजा गर्नुभन्दा अगाडि फेरि दहीद्वारा भगवान सूर्यनारायणलाई अर्घ प्रदान गर्ने। यस्तो प्रकारले भगवान सूर्यलाई अर्घ प्रदान गर्ने, दीपक कलश गणेशको फेरि भगवान सूर्यको अब कला आदिको पूजा गर्ने, भगवान सूर्यका नाम आदिद्वारा भगवान सूर्यलाई पूजा गर्ने। यस्तो प्रकारले भगवान सूर्यका विभिन्न प्रकारको रूप छन्। तीमध्ये भगवान सूर्यका तीनटा रूपको पनि बडो महत्त्व बताइएको छ। समय अनुसार प्रातःकालमा एउटा रूप, दिवाकालमा एउटा रूप र सन्ध्याकालमा भगवान सूर्यको फरक फरक रूपको हामीले त्यहाँ भगवानका दर्शन गर्छ। भगवान सूर्य भनेको तिनैवटा देवताको, तिनैवटा ब्रह्मा विष्णु महेश्वर तिनैवटा देवताको स्वरूपमा भगवान सूर्यनारायणको दर्शन गर्न प्राप्त गर्न सक्दछौँ। उदयं ब्रह्मणो रूपं मध्याह्ने तु महेश्वरः अस्तकाले स्वयं विष्णुः त्रिमूर्तिः दिवाकरः। तिनैवटा मूर्तिमान भगवानको दर्शन हामीले भगवान सूर्यलाई गर्न सक्दछौँ। उदय ब्रह्मणो उदय अवस्थामा जुन प्रातःकालको भगवान सूर्य उदयको अवस्थामा ब्रह्माजीको स्वरूपमा दर्शन सूर्यनारायणलाई, मध्याह्नमा भगवान महेश्वर यानि कि भगवान शङ्करको रूपमा र अस्तकाले भनेको अस्ताउने समयमा चाहिँ स्वयं भगवान विष्णुको रूपमा भगवान सूर्य हुनुहुन्छ। तिनैवटा देवताको पनि दर्शन सूर्यनारायणमै हामीले प्राप्त गर्न सक्छौँ। त्यस्ता जगतका साक्षी सूर्यनारायणको प्रकाशले गर्दा हामीले कार्य व्यवहार आदि गर्न सक्दछौँ। भगवान सूर्यनारायणको प्रकाशले गर्दाखेरि जीव जन्तु वनस्पति पशु पंक्षी आदि लिएर हामी पनि जीवित रहेका छौँ। त्यही कारण त्यस्ता सूर्यनारायणलाई हामीले अर्घ प्रदान गर्नुपर्दछ। जस्तै राज्यद्वारा प्रदान गरेको जुन यो बत्ती हुन्छ, बिजुली बत्ती, त्यो हामीले बाल्दाखेरि पनि राज्यलाई हामीले कर तिर्नुपर्दछ। सज्जनहरू कर तिर्नुपर्छ। त्यसै कारणले गर्दा भगवान सूर्यले यति ठुलो उज्यालो हामीलाई प्रदान गर्नुभएको छ, हामीले सूर्यनारायणलाई कर तिर्नु परेन, त्यसको बापत बिल तिर्नु परेन नि। त्यही हो भगवान सूर्यलाई अर्घ दिनु नि हामीले भगवान सूर्यनारायणलाई बिल तिरेको समान हो। यति धेरै उज्यालो न्यानो तापक्रम जुन भगवान सूर्यनारायणले उज्यालो सहित हामीले प्रदान गर्नुभएको छ, त्यसको बदला मात्र हामीले सम्भव भए दहीद्वारा नभए पनि जलद्वारा भए पनि सूर्यनारायणलाई अर्घ दिनु पर्दछ। त्यस्तो अर्घ दिँदाखेरि हामीले दिनभरि गरेका कर्म आदिद्वारा कुनै दोष भए पनि भगवान सूर्यनारायणले हामीलाई क्षमा गरिदिनु हुनेछ। त्यसै कारणले गर्दा विशेष अब यस व्रतको अत्यन्त सुन्दर महात्म्य पनि रहेको छ, हजुरले त्यो पनि श्रवण गर्न सक्नुहुनेछ। यस्ता प्रकारले भगवान सूर्यलाई उपासना गर्नुहोला, व्रत गर्नुहोला, गङ्गा आदिमा स्नान जाने, स्नान गर्ने, आउने, भजन कीर्तन आदि गर्ने, यस्ता प्रकारले सूर्यनारायणको सेवा व्रत अनुष्ठान हामीले गर्न सक्दछौँ। भगवान सूर्यलाई अर्घ दिँदाखेरि हजुरहरूले कतिलाई आउँदछ मन्त्र, कतिलाई आउँदैन। आउनेवालाले भन्ने, नआउनेवालाले म हजुरहरूलाई बताइदिन्छु, त्यो मन्त्र हजुरले जप्दै जप्दै पनि सूर्यनारायणलाई अर्घ दिन सक्नुहुनेछ। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमा भक्त्या गृहण अर्घ दिवाकर। यो मन्त्र अत्यन्त सजिलो छ। यो मन्त्र प्राय सबै मातापिताहरूलाई आउँदछ। यो नआएको खण्डमा हे भगवान सूर्यनारायण, हजुर नै हुनुहुन्छ जगतका साक्षी, म केही जान्दिनँ भगवान, मैले हजुरलाई जलद्वारा भए पनि दहीद्वारा भए पनि अर्घ प्रदान गरेँ, भए 8 चिज त्यो अर्घ मिसाएर अर्घ दिनु, नभए जलकै मात्र भए पनि अर्घ प्रदान गर्नु र भगवान सूर्यनारायणलाई प्रार्थना गर्नु, यस्तो प्रकारले बताइएको छ। शास्त्रले भन्छ आदित्यस्य नमस्कारम ये कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्य नोपजायते भनेर बताइएको छ। जसले चाहिँ भगवान सूर्यनारायणलाई प्रतिदिन प्रातःकाल उठेर नमस्कार मात्र गर्दछ, जल चढाउँदछ, नमस्कार गर्दछ भने त्यो कुर्वन्ति दिने दिने प्रतिदिन जसले गर्दछ भने तिनीहरू जन्मान्तर सहस्रेषु सहस्र हजारौं सयौं वर्षसम्म पनि उसले दारिद्र्यम नोपजायते, उसले दरिद्र यानि कि गरिब हुनु पर्दैन, दुखी हुनु पर्दैन, उसले सम्पन्नताका साथमा भगवानको सेवा आराधना पूजा अनुष्ठान गर्दै गर्दै अन्तिममा गएर सूर्यलोक उसले प्राप्त गर्न सक्छ। जसले आइतबारको व्रत गर्नेवालाले, रवि सप्तमीको व्रत गर्नेवालाले सूर्यलोक प्राप्त गर्न सक्दछन् भन्ने यस्तो प्रकारले शास्त्रले बताइएको छ। यो संयोगले पर्नेवाला यस्ता पर्वहरू कुनै बेला खोजेर पनि पाइँदैन। यो संयोगले गर्दा वर्ष दिनमा एउटा दोडा संयोगले कहिलेकाहीँ पर्न जान्छ। त्यसै कारणले यो आएको बेलामा यो अवसर, यो मौकामा चौका हामीले गरिहाल्नुपर्छ। व्रत आदि अनुष्ठान गरेर व्रत बस्न सक्नु हुँदैन भने चोखो निदो गरेर भगवान सूर्यलाई अर्घ चाहिँ अवश्य दिनु। व्रत बसे पनि नबसे पनि सूर्यलाई अर्घ दिने र त्यसपछि भगवान सूर्यनारायणलाई स्मरण गर्ने। यस्तो प्रकारले गरियो भने हामीलाई पनि सुन्दर कल्याण प्राप्त हुँदछ र अन्तिममा भगवान नारायणको धाम हामीले प्राप्त गर्न सक्दछौँ। यदि व्रत बस्दै हुनुहुन्छ भने यहाँहरू सबैलाई व्रत सफल होस्, व्रत बस्नुभएको जे कामना छ भगवान श्री सूर्यनारायणले पूर्ण गरिदिनुहोस् भन्ने मङ्गल कामना गर्दै गर्दै यहाँहरू सबैलाई रवि सप्तमीको मङ्गलमय शुभकामना, शुभभावना प्रकट यहाँहरूलाई प्रदान गर्दै गर्दै हजुरहरूलाई यो आजको भिडियो सामग्री कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यस भिडियो सम्बन्धी केही जिज्ञासा जागेमा, केही प्रश्न जागेमा कमेन्ट बक्समा प्रश्न पनि गर्न सक्नुहुनेछ, म त्यसको उत्तर दिनेछु। भन्दै भन्दै यहाँहरू सबैलाई यिनी आदि रवि सप्तमी भगवान सूर्यनारायणको कृपा यहाँहरू सबैको जीवनमा प्राप्त होस्, वर्षियोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। राधे राधे।